नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। कांग्रेस, एमाले र नेकपाबीच चुनावी सहकार्यको कसरत। चुनावलाई लक्षित गरेर नयाँ राजनीतिक शक्तिहरूबीच एकता भएसँगै तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि सहकार्यको कसरत सुरु गरेका छन्। राष्ट्रिय सभा, प्रतिनिधि सभा निर्वाचन तालमेलका विषयमा उनीहरूबीच छलफल चलिरहेको छ। संविधान निर्माणकर्ता दलहरूबीच सहकार्यको वातावरण बनाउने भन्दै कांग्रेसले यसको पहल लिएको हो। कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो दूतका रूपमा नेता रमेश लेखकलाई एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गर्ने जिम्मेवारी दिएका छन्। लेखकले एमाले अध्यक्ष ओलीलाई भेटेर संविधान निर्माणकर्ता दलहरूबीच सहकार्यको प्रस्तावबारे दुई पटक छलफल गरिसकेका छन्। पछिल्लो पटक लेखकले शुक्रबार बिहान ओलीलाई भेटेका थिए। लेखकले यसै साता नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालसँग पनि यो विषयमा लामो छलफल गरेका थिए। राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने विषयमा संविधान निर्माणकर्ता दलहरूबीच छलफल भइरहेको छ। राजनीतिक सम्भावना नहुने कमै छैन, लेखकले भने। स्रोतका अनुसार लेखकले प्रस्तावमा ओली, प्रचण्ड र नेपाल सकारात्मक रहेको बुझिएको छ। अहिले छलफलको केन्द्रमा भने राष्ट्रिय सभा निर्वाचन रहेको छ। यसअघि एमाले र नेकपा दुवैले कांग्रेससँग राष्ट्रिय सभा तालमेल गर्ने प्रयास गरेका थिए। एमालेलाई लेखकको प्रस्तावपछि नै एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले कांग्रेस र एमालेबीच सहकार्य हुनुपर्ने धारणा राखेका थिए। नेपाली कांग्रेसले महाधिवेशन विवादबारे विशालनगरमा शेखर समूहको 2 घण्टा छलफल। नेपाली कांग्रेसको आगामी महाधिवेशन विवादबारे धारणा तय गर्न नेता शेखर कोइराला समूहले आज बिहान छलफल गरेको छ। कांग्रेसका सहमहामन्त्री जीवन परियार अनुसार विशालनगर स्थित नेता कोइरालाको सम्पर्क कार्यालयमा बिहान 9:30 बजेदेखि 12:30 बजेसम्म छलफल गरिएको जानकारी दिएका छन्। पार्टीभित्र जारी महाधिवेशन विवादबारे समूहका सदस्यहरूको सुझाव लिन छलफल आयोजना गरिएको उनले बताएका छन्। यस विषयमा कुनै निष्कर्षमा नपुगिसकेको सहमहामन्त्री परियारले बताएका छन्। रासोपाको समानुपातिक सूचीबाट सचिन ढकालले लिए आफ्नो नाम फिर्ता। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार युवा उद्यमी एवं एफसी चितवनका अध्यक्ष सचिन ढकालले आफ्नो नाम फिर्ता लिएका छन्। पार्टी नेतृत्वप्रति आभार व्यक्त गर्दै उनले व्यक्तिगत कारणले समानुपातिक सूचीबाट आफ्नो नाम फिर्ता लिने निर्णय गरेको जानकारी गराएका छन्। उनी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालका छोरा समेत रहेका छन्। रासोपाको समानुपातिक सूचीबाट अभिनेता आसिफ शेखले नाम लिए फिर्ता। काठमाडौँ 5बाट प्रत्यक्ष निर्वाचनमा उठ्ने घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट समानुपातिक उम्मेद्वार बनेका अभिनेता आसिफ शाहले उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका छन्। जनता र पार्टीको साथीहरूको भावना चोट पुर्याएर समानुपातिक सांसद बन्न भन्ने उल्लेख गर्दै अब उनले प्रत्यक्षतर्फ उम्मेदवारी दिने बताएका छन्। साथै जनता र पार्टीको साथीहरूको जनभावना समानुपातिक सूचीमा रहेका अन्य साथीलाई पनि आफ्नो नाम फिर्ता लिएर दुई कदम पछाडि उभिन उनले आह्वान समेत गरेका छन्। सामाजिक अभियन्ता निकोलस भुसालले 11औं दिनमा तोडे अनसन। विभिन्न माग राखेर अमरण अनसनमा बसेका डाक्टर निकोलस भुसाल र हरिश विष्टले आज शुक्रबार अनसन तोडेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले दुवैजनालाई बालुवाटारमा जुस खुवाएर अनसन तोडेकी हुन्। सरकारसँग 6 बुँदे सम्झौता भएपछि भुसाल र विष्टले अनसन तोडेका हुन्। सहमति पत्रमा डाक्टर भुसाल, विष्ट र सरकारका तर्फबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले हस्ताक्षर गरेका छन्। निर्वाचनका लागि 1.5 लाख प्रहरीको भर्ना खुल्दै तयार भयो मापदण्ड। गृह मन्त्रालयले निर्वाचन प्रहरी भर्नाका लागि मापदण्ड तयार पारेको छ। शुक्रबार नेपाल प्रहरी र सशस्त्र प्रहरी बसेर गृह अधिकारीले निर्वाचन प्रहरी भर्ना र खटनफटनको मापदण्ड तयार पारेका हुन्। शनिबार दुवै प्रहरीले आफ्नो तर्फबाट भर्ना गर्ने जनशक्तिको बारेमा छुट्टै छुट्टै प्रस्ताव गृह मन्त्रालयलाई बुझाउने र गृह सचिवले यसलाई स्वीकृति गरे लगत्तै भर्ना प्रक्रिया छनौटको लागि बाटो खोल्ने बताइएको छ। गृह मन्त्रालयबाट स्वीकृत भएसँगै दुवै प्रहरीले भर्ना प्रक्रिया अगाडि बढाउन देशभरका जिल्ला प्रहरी कार्यालयलाई निर्देशन दिनेछन्। आइतबारसम्ममा गृह मन्त्रालयबाट स्वीकृत गर्ने तयारी रहेको गृहका प्रवक्ताका अनुसार बताइएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब निरीक्षक महानिरीक्षक डीआईजी अविनारायण काफ्लेले गृह मन्त्रालयबाट सूचना भएर आइसकेपछि भर्नाको प्रक्रिया अगाडि बढ्ने बताएका छन्। चुनावमा 80,000 सेना परिचालन हुने, सबै विमानस्थल र कारागारको सुरक्षा जिम्मा सेनाले लिने। फागुन 21 गते हुने निर्वाचनका लागि करिब 80,000 सैनिक परिचालन गरिने भएको छ। निर्वाचन आयोगले मतदाता केन्द्र टुङ्ग्याएपछि सेनाले देशभर आफ्नो जनशक्ति परिचालनका लागि योजना तयार गरेको हो। निर्वाचनमा आफ्ना कुल जनशक्तिको 95% अर्थात् करिब 85,000 जना सेना परिचालन गरिने नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले बताएका छन्। सेनाको स्वीकृत कुल दरबन्दी 96,000 रहेको छ। नेपाली कांग्रेसमा हुकुमी शासनको अभ्यास भएको नेता गुरुराज घिमिरेको आरोप। नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षका नेता गुरुराज घिमिरेले कांग्रेसभित्र हुकुमी शासनको अभ्यास भएको बताएका छन्। शुक्रबारको कार्य सम्पादन समिति बैठकले विशेष महाधिवेशन औचित्य समाप्त भएको भन्दै वैशाख 28 गतेदेखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने प्रस्ताव पारित गरेको थियो। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासहित 5 जना कार्य सम्पादन समिति सदस्यहरूले भने नोट अफ डिसेन्ट लेखेका थिए। बैठकपछि पत्रकारसँग बोल्दै महामन्त्री थापाले पुसभित्र महाधिवेशन बैठक हुने बताएका छन्। विशेष महाधिवेशनको पक्षमा रहेका घिमिरेले शनिबार फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पार्टीभित्र विहीनता र व्यथितिले चरम रूप लिएको बताएका छन्। कांग्रेसका 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था रहेको छ। जेनजी आन्दोलनपछि 14 गते महाधिवेशन 54% प्रतिनिधिहरूको विशेष महाधिवेशन समेत हस्ताक्षर अभियान चालेको थियो। सभापतिसँग सल्लाह गरेर भोलि आइतबारसम्म महाधिवेशनबारे टुङ्गो लगाउने कांग्रेस महामन्त्री शर्माको भनाई। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापतिसँग छलफल गरेर शनिबारसम्म विशेष महाधिवेशनको टुङ्गो लाग्नुपर्ने बताएका छन्। सभापतिसँग सल्लाह गरेर कार्यवाहक पूर्व सभापतिले आज र भोलिभित्र विशेष महाधिवेशनको टुङ्गोमा पुग्नुपर्ने वातावरण बनाउनु पर्ने उहाँको विचार रहेको थियो। उनले कांग्रेस विधानको दफा 17(2) बमोजिम माग गरिएको विशेष महाधिवेशनलाई कसरी सम्बोधन गर्ने भन्ने अहिलेको मुख्य प्रश्न रहेको बताएका छन्। संसद विघटनका लागि संविधान विपरीत भन्ने कांग्रेसले आफू पार्टीको विधान विपरीत चल्नु विरोध सभा भएको उल्लेख गर्दै यस्तो कार्य आफूहरूलाई स्वीकार्य नहुने समेत बताएका छन्। रासपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिइन् गायिका त्रिशला गुरुङले। गायिका त्रिशला गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीबाट आफ्नो नाम फिर्ता लिएकी छिन्। शुक्रबार सामाजिक सञ्जालमा पोस्ट लेख्दै उनले उक्त घोषणा गरेकी हुन्। गहन आत्ममूल्याङ्कन पश्चात मैले उम्मेदवारीबाट पछि हट्ने निर्णय लिएको जानकारी गराउन चाहन्छु भन्दै उनले लेखेकी छिन्। आफूमाथि पार्टीले देखाएको विश्वास, सम्मान र समर्थन सदैव उच्च मूल्याङ्कन गर्ने उनले समेत बताएकी छिन्। राजनीतिक पदमा नरहँदा पनि समाज, स्वास्थ्य क्षेत्र र समुदायको आवाजको रूपमा उनले आफ्नो क्षमता र विवेक अनुसार निरन्तरता योगदान पुर्याइराख्ने बताएकी छिन्। भवन मार्गमा चिप्लियो बुद्ध एयरको जहाज, यात्रुको सकुशल उद्धार। भवन मार्गमा चिप्लिएर बुद्ध एयरको जहाज शुक्रबार राति झापाको भद्रपुर विमानस्थलमा दुर्घटनाग्रस्त भएको छ। 51 जना यात्रु बोकेर काठमाडौँबाट भद्रपुर आएको बुद्ध एयरको 9NNFMS जहाज राति 9:10 बजेर 10 मिनट जाँदा भवन मार्गबाट 200 मिटर बाहिर गएर दुर्घटनामा परेको थियो। झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालका अनुसार जहाजमा आग लाग्ने भएको छैन, साथै सबै यात्रुको सकुशल उद्धार समेत भएको छ। बालेन र कुलमानका 5 समानुपातिक उम्मेद्वारले रासपाको बन्द सूचीबाट नाम फिर्ता लिए। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीमा परेका 5 उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएका छन्। आगामी चुनावलाई लक्षित गरेर रासपा भित्रिएका काठमाडौँका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङको कोटामा परेकाहरूले आफ्नो नाम फिर्ता लिएका हुन्। अहिलेसम्मलाई डाक्टर महेन्द्र लावती, त्रिशला गुरुङ, सचिन ढकाल, आसिफ शाह र टासी शेर्पाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। लावती र गुरुङ कुलमानको कोटाबाट रासपाका बन्द सूचीमा परेका थिए भने 3 जना बालेन कोटाका रहेका छन्। रासपामा समानुपातिक सूचीमा परेको नामलाई लिएर चर्को विवाद भइरहेको छ। सभापति रवि लामिछानेले आयोगलाई दिएको समयभित्र नाम सच्याउने बताइरहेका पनि छन्। रासपासँगको एकता लगत्तै कुलमान असन्तुष्ट, उज्यालोको टिमलाई आफैले पठाएका थिए यो आयोगमा। पार्टी एकताको सहमति गरेको एक साता नबित्दै कुलमान घिसिङ रासपासँग असन्तुष्टि बनेका छन्। उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय सहितको टिम आज निर्वाचन आयोगले पुग्नुले एकता प्रक्रिया गम्भीर विचलनमा भएको संकेत गरेको छ। रासपाले बालेनलाई भित्राए लगत्तै कुलमानले पनि हतारमा पार्टी एकताको निर्णय गरेका थिए। उनी रासपाको उपसभापति समेत बनाइसकेका छन्। समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरिएको बन्द सूचीमा उज्यालोको तर्फबाट 14 जनाको नाम सुरु रहेको थियो। 16 जनामा 18 जनाको राख्ने सहमति भए पनि 4 जनाको नाम काटिएको दावी उज्यालोतर्फका नेताहरूले दिएका छन्। आफ्नो पार्टीलाई विलय गराए पश्चात रासपामा पर्याप्त स्पेस नदिएर पेल्न खोजिएको भन्दै घिसिङ र उनका टिम असन्तुष्टि बनेको स्रोतले बताएको छ। पार्टीको केन्द्रीय समिति र प्रत्यक्ष निर्वाचनमा उनले स्थान नपाउने खालको स्थिति देखिएको कुलमान निकट स्रोतको दावी रहेको छ। डाक्टर सुनिल शर्माले दिए आफू पढेको विद्यालयलाई 2 करोड, बाबुआमाको नाममा विद्यालय।
मोरङको रतुवामाई नगरपालिका 9 स्थित जनता माध्यमिक विद्यालयको नाम परिवर्तन भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले 2 करोड रुपियाँ आर्थिक सहयोग प्रदान गरेपछि विद्यालयको नाम परिवर्तन भएको हो। शर्माले विद्यालयलाई आमा बुवाको नाममा सहयोग गरेपछि शुक्रबार विद्यालयको नाम जनता लोकनाथ होमदेवी माध्यमिक विद्यालय रहेको छ। माध्यमिक विद्यालय 2 करोडभन्दा बढी नगद वा अचल सम्पत्ति प्रदान गर्ने दाताको नाम उनीहरूले चाहे अनुसारको विद्यालयको नाम संशोधन गर्ने शिक्षा ऐनमा उल्लेख गरिएको छ। शर्माले विद्यालयमा अध्ययनरत गरिब तथा जेन्दा विद्यार्थीहरूको लागि करिब 1 करोड रुपियाँ बराबरको शैक्षिक वृत्ति छात्रवृत्ति कार्यक्रम पनि घोषणा गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जहाँ मैले बाल्यकाल बिताएँ, जहाँ अक्षरले अर्थ पाएँ र सपनाको आकार लियो, त्यही ठाउँका विद्यालयलाई केही गर्नुपर्छ, पाउनु पनि मेरो जीवनको सन्तोष रहेको छ। काठमाडौँको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा चुनाव लड्ने राप्रपा नेत्री कुन्ती पोखरेलको घोषणा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य कुन्ती पोखरेलले आसन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट उम्मेद्वार दिने घोषणा गरेकी छिन्। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उनले सो घोषणा गरेकी हुन्। उनले काठमाडौँको निर्वाचन क्षेत्रबाट 2 बाट निर्वाचित प्रतिनिधि प्रधानमन्त्री र राष्ट्रपति जस्ता उच्च पदमा पुगेको भए पनि अपेक्षित विकास हुन नसकेको उनको भनाइरहेको छ। उनले उक्त क्षेत्रबाट निर्वाचित प्रतिनिधिहरूले स्थानीयका समस्याहरू संसदमा प्रभावकारी रूपमा उठाउन नसकेको आरोप समेत लगाएकी छिन्। उनले यस क्षेत्रमा रहेको खानेपानी र सडकको समस्या समाधान गर्ने आफ्नो प्रमुख एजेन्डा समेत रहेको बताएकी छिन्। उनले शिक्षा, स्वास्थ्य सेवा निशुल्क हुनुपर्ने तथा सानो आम्दानीका लागि विदेश जान बाध्य नहुनुपर्ने नागरिकको चाहना रहेको बताउँदै आफू निर्वाचन भए सोही अनुसारको अघि बढ्ने समेत प्रतिबद्धता व्यक्त गरेकी छिन्। मुस्तफिजुर रहमानलाई टिमबाट हटाउन बीसीसीआईको कोलकातालाई निर्देशन। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले इन्डियन प्रिमियर लिगको टोली कोलकाता नाइट राइडर्सलाई बङ्गलादेशी तीव्र गतिका बलर रहमानलाई फुकुवा गर्न निर्देशन दिएको छ। बङ्गलादेशमा पछिल्लो समय अल्पसंख्यक हिन्दू समुदायमाथि भइरहेको हिंसालाई लिएर रहमानलाई हटाउनु पर्ने माग उठेपछि बोर्डले यस्तो कठोर निर्णय गरेको हो। बीसीसीआईका सचिव देवजित कजैयाले पछिल्ला घटनाक्रमलाई मध्यनजर गर्दै केकेआरलाई मुस्ताफिजुर विरुद्ध रिलिज गर्न भनिएको हो। टोलीले चाहेमा उनको स्थानमा अर्का खेलाडी राख्न सक्ने अनुमति दिन सक्ने स्पष्ट पारेको छ। बङ्गलादेशमा विगत 2 हप्तादेखि 3 जना हिन्दूको हत्या भएको त्यहाँको हिंसाको विरोधमा रहमानलाई आइपिएल खेल्न नदिन नहुने आवाज समेत उठेको थियो। शाहरुख खानको स्वामित्वमा रहेको केकेआरले गत महिना अबुधाबीमा भएको आइपिएल मिनी अक्सनमा मुस्तफिजुरलाई 2.92 करोड भारतीय रुपियाँमा खरिद गरेको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पको धम्कीपछि भेनेजुएलाको राजधानीमा श्रृङ्खलाबद्ध रूपमा बम विस्फोटक। भेनेजुएलाको राजधानी कराकसमा श्रृङ्खलाबद्ध रूपमा बम विस्फोटहरू भएका छन्। शनिबार सबेरै भेनेजुएलाको राजधानीमा श्रृङ्खलाबद्ध विस्फोटको आवाज आएको भन्दै आकाशमा कालो धुवाँ मडारिएको दृश्यसहितको फोटो तथा भिडियोहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सार्वजनिक गरेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार स्थानीय समयअनुसार बिहान 2 बजेतिर विस्फोटका आवाजहरू आएको बताइएको छ। त्यस्तै दक्षिण क्षेत्रमा रहेको एक प्रमुख सैनिक बेस नजिक विद्युत आपूर्ति पनि अवरुद्ध भएको प्रत्यक्षदर्शीहरूले बताएको राइटर्सले लेखेको छ। विस्फोट कहाँ कहाँ भए भन्ने बारे आधिकारिक पुष्टि हालसम्म भइसकेको छैन। ताप्लेजुङको फलैचा आसपास केन्द्रबिन्दु भएर भूकम्प। ताप्लेजुङ जिल्लाको फलैचा आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 6:13 जाँदा 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। यसअघि गत मङ्सिर 28 गते मनाङ जिल्लाको ठोचे आसपासमा केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपाल हिमालय क्षेत्र भएकाले विभिन्न समयमा सानातिना भूकम्प जाने गरेका छन्। अमेरिकी सैनिकद्वारा भेनेजुएलामा हमला, भेनेजुएलामा राष्ट्रिय सङ्कटकालको घोषणा। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले राष्ट्रिय सङ्कटकालको घोषणा गरेका छन्। भेनेजुएलाका सरकारले आधिकारिक विज्ञप्ति जारी गर्दै आफ्नो भूभागमा अमेरिकी सैनिकले गम्भीर सैन्य आक्रमण गरेको भन्दै त्यसको कडा शब्दमा निन्दा तथा भर्त्सना गरेको छ। राजधानी काराकासमा भएका हमलाहरू भेनेजुएलाको तेल र खनिज लगायतका रणनीतिक स्रोतहरू कब्जा गर्ने उद्देश्यले प्रेरित रहेको सरकारले दावी गरेको छ। राष्ट्रपति मादुरोले बाह्य अशान्तिको अवस्थालाई मध्यनजर गर्दै राज्यको विशेष आदेशमा हस्ताक्षर गरी तत्काल लागू गर्न निर्देशन दिएका छन्। भेनेजुएलाले अन्तर्राष्ट्रिय समुदाय समक्ष अमेरिका र यसको कदमलाई अत्यन्त गम्भीर सैन्य आक्रामकताको संज्ञा दिँदै यसले राष्ट्रको राजनीतिक स्वतन्त्रतामाथि जबरजस्ती तोड्न खोजेको आरोप समेत लगाएका छन्। राष्ट्रपतिले उपयुक्त समय र परिस्थितिमा सबै राष्ट्रिय रक्षा योजनाहरू कार्यान्वयन गर्न सेनालाई आदेश समेत दिएको छ।